Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरुसँग उपस्थित भएको छु। शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत बौद्धिक परीक्षण सम्बन्धी चाहिँ केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू लिएर चाहिँ उपस्थित भएको छु। र हामीलाई बौद्धिक परीक्षण सम्बन्धी चाहिँ 5वटा प्रश्न 2 अङ्कका दरले जम्मा 10 अङ्कको प्रश्नहरू आउने गर्छ। र बौद्धिक परीक्षण अन्तर्गत चाहिँ 4वटा युनिटहरू रहेको छ यसरी। र शाब्दिक बौद्धिक परीक्षण अन्तर्गत चाहिँ 2वटा प्रश्न आउनेछ र अन्य एकाइबाट चाहिँ हामीलाई एउटा एउटा प्रश्न गरेर जम्मा 5वटा प्रश्न 2 अङ्कका दरले गरेर 10 अङ्कको चाहिँ प्रश्नहरू आउनेछ। र सम्पूर्ण चारैवटा एकाइबाट चाहिँ समग्र रूपमा मैले प्रश्नहरू चाहिँ समावेश गरेको छु। र आजको भिडियोमा चाहिँ भाग 1 अन्तर्गतको प्रश्नहरू समावेश गर्न गइरहेको छु। प्लिज भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके, लागौँ प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1, यदि NEESICC शब्दका अक्षरहरूलाई पुनर्गठित गरेर एउटा विषयको नाम बन्छ, उक्त विषयको पाँचौँ अक्षर कुन हो? Option A S, option B C, option C E, option D N. Option D चाहिँ सही उत्तर रहेको छ एन। र यो शब्दको अक्षरलाई पुनर्गठित गर्दाखेरि SCIENCE science बन्छ र यसको पाँचौँ अक्षर चाहिँ 1 2 3 4 5 गर्दाखेरि एन रहेको छ। त्यसैले सही उत्तर चाहिँ एन रहेको छ। प्रश्न नम्बर 2, अङ्ग्रेजी वर्णमा सुरुवातको 10औँ र अन्तिमबाट 7औँ अक्षरका बीचमा कतिवटा अक्षर हुन्छन्? Option A 8, option B 9, option C 10, option D 11। Option B चाहिँ सही उत्तर रहेको छ 9। र अङ्ग्रेजी वर्णहरू यहाँ मैले यसरी दिएको छु र सुरुवातको 10औँ भनेको छ, सुरुवातको 10औँ चाहिँ जे आउँछ र अन्तिमबाट चाहिँ 7औँ भनेको छ र अन्तिमबाट हामीले यहाँ काउन्ट गर्दाखेरि टी चाहिँ 7औँ स्थानमा आउँछ र यो जे र टी को बिचमा चाहिँ कतिवटा अक्षरहरू हुन्छ भनेर प्रश्नमा सोधिएको छ र जम्मा गरेर 1 2 3 4 5 6 7 8 9 गरेर चाहिँ जम्मा 9वटा अक्षरहरू चाहिँ यो जे र टी को बिचमा रहन्छ। त्यसैले सही उत्तर रहेको छ 9। प्रश्न नम्बर 3, तल दिएका सङ्ख्यालाई सानोदेखि ठुलोको क्रममा मिलाएर राख्नुहोस् भनेको छ र आई नम्बरमा चाहिँ 2463, 2345, 3583, 3472 यसरी दिएको छ र यो सानोदेखि ठुलो क्रममा मिलाउँदाखेरि चाहिँ कुन अप्सन सही रहेको छ, यहाँ यसरी अप्सनहरू दिएको छ। Option A 3 2 1 4, option B 4 3 2 1, option C 2 1 4 3, option D 1 2 3 4। Option C चाहिँ सही उत्तर रहेको छ 2 1 4 3। सानोदेखि ठुलोको क्रममा मिलाउँदा चाहिँ पहिला 2 आउँछ, त्यस पछाडि 1 अनि 4 अनि मात्रै 3। ओके, प्रश्न नम्बर 4 तर्फ लागौँ। प्रश्न नम्बर 4, इनर्जीसँग जुल मिल्छ भने भोल्युमसँग के मिल्छ? Option A solid, option B capacity, option C kilogram, option D litre. Option D चाहिँ सही उत्तर रहेको छ लिटर। प्रश्न नम्बर 5, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। यहाँ क्वेसन मार्क दिएको छ अनि 5 7 9 10 14 रहेको छ र यहाँ क्वेसन मार्क भएको ठाउँमा चाहिँ कति सङ्ख्या हुन्छ होला भनेर प्रश्नमा सोधिएको छ। Option A 3, option B 18, option C 6, option D 8। Option B चाहिँ सही उत्तर रहेको छ 18। यो क्वेसन मार्क भएको ठाउँमा चाहिँ 18 हुँदो रहेछ र यो कसरी हुन्छ भन्ने कुरा मैले यहाँ नोट यसरी दिएको छु। 5 into 2 is equal to 10, 5 सँग चाहिँ 2 मल्टिप्लाई गऱ्यो भने यहाँ 10 हुन्छ र 7 into 2, 7 into 2 14 भने 9 इन्टु 2, यो 9 बाँकी रह्यो, 9 इन्टु 2 गर्दाखेरि यहाँ 18 हुन्छ। त्यसैले सही उत्तर चाहिँ नम्बर बी को 18 रहेको छ। प्रश्न नम्बर 6, कुकुरको छाउरो भए जस्तै हात्तीको के हुन्छ? अप्सन ए न्याउरो, अप्सन बी केटो, अप्सन सी गाँडु, अप्सन डी छावा। अप्सन डी चाहिँ सही उत्तर रहेको छ छावा। बिरालोको बच्चालाई चाहिँ न्याउरो भनिन्छ, गैँडाको बच्चालाई केटो र गाँडु चाहिँ गधाको बच्चालाई रहेको छ। त्यसैले हात्तीको बच्चालाई चाहिँ छावा भनिन्छ। प्रश्न नम्बर 7, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो? अप्सन ए नाक, अप्सन बी मुटु, अप्सन सी कान, अप्सन डी आँखा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ मुटु। मुटु चाहिँ किन मिल्दैन भन्दाखेरि यो नाक, कान, आँखा यिनीहरू चाहिँ सेन्स अर्गान्स ज्ञानेन्द्रिय अन्तर्गत पर्छ भने मुटु चाहिँ पर्दैन, त्यसैले मुटु चाहिँ नमिल्ने शब्द अन्तर्गत पर्छ। प्रश्न नम्बर 8, तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस् भनेको छ। 1, 3, 9, 27, 81 र डट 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 भनेको छ। यो डट डट डटमा चाहिँ कति सङ्ख्या हुन्छ त? यहाँ अप्सनहरू यसरी दिएको छ। Option A 216, option B 220, option C 243, option D 250। Option C चाहिँ सही उत्तर रहेको छ 243। यो खाली ठाउँमा चाहिँ 243 हुन्छ। र यो कसरी हुन आयो त एकचोटि हेरौँ। यो प्रत्येक अङ्कलाई चाहिँ 3ले गुणन गरिएको छ। 3 एका 3, 3 तिया 9, 9 तिया 27, 27 तिया 81 र 81लाई पनि 3ले गुणन गर्दाखेरि 3 एका 3 भएको र 3 8 24 गर्दाखेरि 243 चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 9, 5 किलोग्राम र 500 ग्रामको अनुपात निकाल्नुहोस्। Option A 10:1, option B 8:1, option C 4:5, option D 6:2। Option A चाहिँ सही उत्तर रहेको छ 10:1। र यो 5 किलोग्रामलाई चाहिँ हामीले ग्राममा लाँदा 5000 बन्छ। 5000लाई चाहिँ 500ले डिभाइड गर्दाखेरि अनुपात आउने अनुपात चाहिँ 10:1 रहेको छ। प्रश्न नम्बर 10, रु 600मा किनेको टोपी 10% घाटामा बेचियो भने त्यसको बिक्री मूल्य कति हुन्छ? Option A 540, option B 500, option C 550, option D 650। Option A चाहिँ सही उत्तर रहेको छ 540। 600को 10% घाटा भनेको 60 रुपियाँ हो र 600मा 60 घटाउँदाखेरि 540 हुन्छ। प्रश्न नम्बर 11, नारदलाई कुरौटे उपमाले चिनिन्छ भने जनकलाई के उपमाले चिनिन्छ? अप्सन ए ज्ञानी, अप्सन बी दानी, अप्सन सी धनी, अप्सन डी परिश्रमी। अप्सन ए चाहिँ सही उत्तर रहेको छ ज्ञानी। प्रश्न नम्बर 12, अङ्ग्रेजी वर्णमालाको क्रम अनुसार दिएका शब्दहरूमध्ये कुन शब्द तेस्रोमा आउँछ? Option A eagle, option B elephant, option C English, option D ear. Option B चाहिँ सही उत्तर रहेको छ एलिफेन्ट। प्रश्न नम्बर 13, अङ्गुरको झुप्पो भए झैँ दाउराको के हुन्छ? अप्सन ए थाक्रो, अप्सन बी जङ्गल, अप्सन सी खलियो, अप्सन डी राँको। अप्सन सी चाहिँ सही उत्तर रहेको छ खलियो। प्रश्न नम्बर 14, विदुरको विधवा हुन्छ भने विद्वानको के हुन्छ? अप्सन ए वीराङ्गना, अप्सन बी विद्वानी, अप्सन सी विदुषी, अप्सन डी मालिनी। अप्सन सी चाहिँ सही उत्तर रहेको छ विदुषी। प्रश्न नम्बर 15, हात्ती डुलाउनेलाई माउते भनिन्छ भने सर्प नचाउनेलाई के भनिन्छ? अप्सन ए सपेरा, अप्सन बी Sarathi, option C सयस, अप्सन डी मल्लाह। अप्सन ए चाहिँ सही उत्तर रहेको छ सपेरा। प्रश्न नम्बर 16, तल दिएको मध्ये समूहमा नमिल्ने कुन हो? Option A Mercury, option B Mars, option C Earth, option D Jupiter. Option A चाहिँ सही उत्तर रहेको छ मर्करी। यो समूहमा चाहिँ मर्करी चाहिँ मिल्दैन किनकि अन्य ग्रहहरूको चाहिँ उपग्रहहरू छ तर मर्करीको चाहिँ उपग्रह नभएको कारणले मर्करी चाहिँ यो समूहमा मिल्दैन र सही उत्तर रहेको छ अप्सन ए। प्रश्न नम्बर 17, एउटा सामान रु 100मा किनेर 25% नाफा गरी बेच्दा कतिमा बेच्नुपर्छ? अप्सन ए रु 100, अप्सन बी रु 150, अप्सन सी रु 75, अप्सन डी रु 125। अप्सन डी चाहिँ सही उत्तर रहेको छ रु 125। 100को 25% नाफा भनेको चाहिँ 25 रुपियाँ हुन्छ र 100मा चाहिँ 25 रुपियाँ जोडेर बेच्दाखेरि चाहिँ 125 हुन्छ। प्रश्न नम्बर 18, आइतबारको बुधबार भए झैँ मङ्गलबारको के हुन्छ? अप्सन ए शनिबार, अप्सन बी शुक्रबार, अप्सन सी सोमबार, अप्सन डी बिहिबार। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शुक्रबार। प्रश्न नम्बर 19, हाँसको टिउरो भए झैँ भेडाको के हुन्छ? अप्सन ए बछेडो, अप्सन बी छतौरो, अप्सन सी डमरू, अप्सन डी उल्लु। अप्सन बी चाहिँ सही उत्तर रहेको छ छतौरो। हाँसको बच्चालाई टिउरो भनिन्छ भने भेडाको बच्चालाई छतौरो भनिन्छ। घोडाको बच्चालाई बछेडो, बाघको बच्चालाई डमरू र ऊँटको बच्चालाई उल्लु भनिन्छ। प्रश्न नम्बर 20, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। 0 2 8 14 question mark 34। Option A 20, option B 22, option C 24, option D 26। Option C चाहिँ सही उत्तर रहेको छ 24। यहाँ 0 2 8 14 अनि यहाँ क्वेसन मार्क भएकोमा चाहिँ 24 हुन्छ र त्यस पछाडि 34। र यो 24 कसरी भयो त भन्ने कुरा यहाँ हेर्नु होला। 0 plus 2 2, 2 plus 6 8, 8 plus 6 14, 14 plus 10 24 र 24 प्लस 10 34 रहेको छ। यसरी नै सही उत्तर चाहिँ 24 रहेको छ। ओके, यसरी नै आजको भिडियोमा बौद्धिक परीक्षण अन्तर्गत चाहिँ भाग 1 मा समावेश गरेको प्रश्नहरू यी नै रहेको छ। र भिडियोमा चाहिँ केही कमी कमजोरी भएको खण्डमा तपाईहरुले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हवस् त भिडियोबाट बिदा हुन चाहन्छु। Thank you for watching my video.